नचलेको। मैले त्यहाँ जहाज चलाउने भन्न चाहिँ स्पेसल्ली मधेसको कारणले पनि मैले जहाज चलाउने कुरालाई चाहिँ 68 दिनमा पिच गराउन लगाएँ। टर्मिनल सर्मिनल भएकोलाई सबै रिपेयर गरेर 110 दिनमा चल्ने बनाएँ। त्यति गर्दा नि चल्दैन मात्रै भन्छ त्यहाँको मान्छेहरूले, चल्दैन, यो त चल्दै चल्दैन, हुँदै हुँदैन, किन नभएको कारणले पहिला पहिला। अनि त्यस पछाडि जब जहाज गयो त्यो आज एकै दिन त हो, तर अहिले त्यहाँ 40 सिटको जहाज नियमित दिनदिनै जान्छ र करिब करिब फुल प्यासेन्जरका साथ जान्छ। त्यसले गर्दाखेरि यहाँको सम्भावना के हुन्छ त्यसलाई हामी राम्रोसँग हेर्नेछौँ, त्यसअनुसार नियमित हुन सक्छ भन्ने मेरो पनि विश्वास हो। किनभने गण्डकी प्रदेशको चाहिँ बलेवा र चाहिँ योभन्दा बाहेक अर्को एयरपोर्ट पोखरा छोडेर अर्को एयरपोर्ट छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ सम्भावना छ। म यति मात्रै यहाँहरूसँग भन्न चाहन्छु। अब यहाँको लिगलीकोट र हर्मीकोट लगायतको यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भन्ने सन्दर्भमा अब यो 100 डेस्टिनेसनको स्टडीमा कहाँ कहाँ पर्यो है म हेर्छु। एक चरण निर्णय भइसकेको छ, तर म एकदम विश्वासका साथ के भन्न चाहन्छु भने कुनै अर्को वर्षको बजेट पनि कुर्न नलगाइकन तपाईँहरूले एउटा प्लान लिएर आउनुहोस्, योजना लिएर आउनुहोस्, गुरुयोजना बनाउनुहोस्। गुरुयोजनाभन्दा पहिलाको योजना चाहिँ यस्तो खालको गुरुयोजना भन्ने कन्सेप्टसहित मलाई पठाउनुहोस्। म त्यो पठाएको पनि फेरि हेर्न लाउँछु, म आफै पनि हेर्छु। तर यसलाई साँच्चीकै लिगलीकोट दौडेर राजा भएर भएको ठाउँ गोर्खा दरबार र लिगलीकोट यो वरपर सबै कुरालाई जोड्ने गरी एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कुरामा म पूर्ण प्रतिबद्ध छु। त्यो काम मैले अगाडि सरकारको तर्फबाट बढाउँछु। मेयर साहबहरू मलाई साथ दिनुहोस्, म साथमा छु। र अहिले कुनै 40 लाख 50 लाखका कुरा होइन, आवश्यक मात्राको बजेट व्यवस्था गर्नका लागि म लाग्नेछु। म चाहिँ त्यो कुनै थोरै पैसा पनि होइन, राम्रै गरौँ, राम्रो तरिकाबाट लागौँ, तर प्लान एकदमै राम्रो बनोस्, म यति भन्न चाहन्छु। अब अहिले मान्य सदस्यले भन्नुभयो, अब यो सङ्घीय सरकारले बजेट त सबै राष्ट्रिय गौरव ठुल्ठुला योजनाभन्दा बाहेक त तल राख्दै राखेनछ। अब मान्य सदस्यज्यू, हामी सङ्घीयतामा गइसक्यौँ। त्यस्तो राख्न थाल्यौँ भने त स्थानीय सरकारले पनि गाली गर्छ, प्रदेश सरकारले पनि गाली गर्छ। जो केन्द्रीय र गौरव भन्ने ठुलो आयोजना हुन्, चाहे सायद मलाई पालुङटारको सिँचाइ आयोजनाको चाहिँ यहाँ छ, अरू पनि छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यी जति पनि आयोजनाहरू छन् प्रदेश र स्थानीयमा आएका छन्। अब हामीले अर्को एउटा केही कुरा सोध्दैछौँ भने अहिले नै प्रदेशले काम गर्नको लागि ठ्याक्कै अगाडि बढाउन नसक्ने अवस्थामा पहिला केन्द्रीय आयोजनाको रूपमा सञ्चालन भएकालाई माथिबाटै सम्पन्न गर्ने भन्ने बारेमा हामीले सोचाइ बनाएका छौँ। त्यस्तो भयो भने पहिलाका आयोजनाहरू जो सम्पन्न भएका छन्, भएका छैनन्, त्यसलाई सङ्घीय सरकारले पुरा गर्नेछ। तर प्रदेशका आयोजनाहरू प्रदेशले नै अगाडि बढाउनु पर्दछ। त्यो भयो भने मात्रै प्रदेशको सरकार, प्रदेशको नेतृत्व स्थापित हुन्छ, होइन भने केन्द्रीय नेतृत्व नै हाबी हुन्छ। त्यस कारणले हामी चाहन्छौँ स्थानीय सरकार बलियो होस्, प्रदेश सरकार बलियो होस्, केन्द्रीय सरकारले सङ्घीय सरकारले अभिभावकत्वको भूमिका खेल्न सकोस् र ठुला प्रदेशले स्थानीयले गर्न नसक्ने आयोजनाहरू उसले गरोस्, यो सरकारको मान्यता हो। त्यस कारणले म मान्य सदस्यजीलाई त्यो कुरा चाहिँ फेरि पनि आग्रह गर्न चाहन्छु कि त्यसरी काटिएको होइन, बरु त्यसरी हस्तान्तरण गरिएको हो, पठाइएको हो। पठाउने कुरामा कम भएको छ भने, प्रभावकारी भएको छैन भने त्यसलाई हामीले एकदम ध्यानपूर्वक काम गरौँ। तर अबको स्थानीय सरकार, अबको प्रदेश सरकार, अबको सङ्घीय सरकार मिलेर काम गर्नुको कुनै विकल्प छैन। हामी मिलेर काम गर्नुपर्दछ। मिलेर काम गर्नका लागि सङ्घीय सरकार हर समय त्यो समन्वय गरेर अगाडि बढ्नलाई तयार छ। म यति कुरा तपाईँहरूसँग राख्न चाहन्छु। र आज अरू धेरै कुराहरू बोल्नु मन थियो, आज चाहिँ समय भएन, अर्को दिन म चाहिँ, किनभने अचानक असाध्यै महत्त्वपूर्ण क्याबिनेटको बैठक भयो, जसले गर्दा म हिजो बेलुकै आएर आजसम्म सिद्ध्याएर बेलुका मात्रै फर्कने योजनामा थिएँ म। तर क्याबिनेट चलिरहेको बिचमा आएँ, क्याबिनेट भेटाउनको निम्ति जाने हो। म यति मात्रै कुरा भन्न चाहन्छु, अहिले सरकार तिनवटा सरकार अगाडि बढेका छन्, सरकारहरूका प्रभावकारिताका बारेमा पनि प्रश्न चिन्ह उठेका छन्। म यति बेलामा यही मात्रै भन्न चाहन्छु, हामी भर्खरै तीन तहका सरकारको अभ्यास गरेका छौँ, सङ्घीयताको अभ्यास गरेका छौँ, कानुन र संरचनाहरू बनाउँदैछौँ। हामीले संविधानले भनेअनुसारका कानुनहरू धेरै बनाइसकेका छौँ। प्रदेशले कानुन बनाउँदैछ, संरचना बनाउँदैछ, स्थानीय सरकारले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले आफ्ना कानुन र व्यवस्थाहरू बनाउँदै हुनुहुन्छ, बनाएर कामलाई अगाडि बढाइरहनु भएको छ। त्यस कारणले केही ढिलो भएको हो कि भन्ने लाग्न सक्दछ, तर म अब भन्न चाहन्छु, अब ती व्यवस्थापनका काम सकिरहेका छन्, सकिँदैछन्। त्यस कारणले तिनवटा सरकार एक रफ्तारमा अगाडि बढ्दाखेरि मलाई लाग्दछ हामी पछाडि पर्ने छैनौँ, पछाडि जाने छैनौँ। म यो विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु। र म अर्को कुरा पनि के भन्न चाहन्छु भने, अब दिनदिनको राजनीतिक गाली झगडा गर्ने समय गयो, एकले अर्कोलाई विरोध गरेर बस्ने समय पनि गयो, त्यो समय पनि हामी व्यतीत गरिसक्यौँ। अब जसरी लिगलिग कोर्टमा दौडेर राजा हुने बेला थियो, अब मुलुकको आर्थिक विकास र समृद्धिमा काम गरेर देखाएर नेतृत्व गर्ने बेला आएको छ। यो कामका लागि तपाईँहरू सबै अग्रसर हुनुहोस्। म सबै सरकारका प्रतिनिधिहरू, सबै राजनीतिक नेता साथीहरूलाई यही आग्रह गर्न चाहन्छु। अब गाली गरेर, सराप गरेर, हामी एउटा यस्तो जमाना थियो, मजाले काङ्ग्रेसले एमालेलाई गाली गर्न सक्यो भने क्या नेता रहेछ भन्ने ठान्ने जमाना थियो। एमाले अथवा कम्युनिस्ट माओवादीले चाहिँ अर्कोलाई मजाले गाली गर्न सक्यो भने वाह यस्तो पो नेता। तर गाली गरेको जिन्दगी गयो, अब गाली गरेर चल्दैन। अब जसले एक आपसमा सहयोग लिन सक्छ, समन्वय गर्न सक्छ, विकास र समृद्धिको नेतृत्व गर्न सक्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा अगाडि नेतृत्व गर्न सक्छ, आफ्नो ठाउँको शिक्षा, स्वास्थ्य, सरसफाई, खानेपानीको नेतृत्व गर्न सक्छ, जनतालाई एक्लै अगाडि बढ्ने होइन, साथसाथै लिएर अगाडि बढ्न सक्छ, असमानता र विभेदहरूलाई व्यवहारमै समाप्त गर्न सक्दछ, त्यसको नेतृत्व गर्न सक्छ, उही नेता हो, उही अग्रज हो। कुन पार्टीको तपाईँले नसोध्नुहोस्, त्यही नेता हो। तर त्यही अन्तिममा पार्टी त त्यहाँ छँदैछ, तर सबैभन्दा त्यही नेता हो। त्यस कारणले अब समय फेरिएको छ, समय बदलिएको छ। आउनुहोस्, मिठा मिठा कुरा गरौँ, मिठा मिठा बात गरौँ, सृजनात्मक कुरा गरौँ, छलफल गरौँ। देश कसरी बनाउने, राम्रो ठाउँ कसरी बनाउने, स्कुल राम्रो बनाएर हाम्रा बच्चाहरूको भविष्य कसरी राम्रो बनाउने, कसरी राम्रो हेल्थ पोस्ट बनाएर अस्पताल बनाएर राम्रो उपचार हुने बनाउने, कसरी राम्रो सरसफाई, कसरी राम्रो पिउने पानीको व्यवस्था गर्ने। अब त्यसमा प्रतिस्पर्धा गरौँ, त्यो काम गर्ने कुरामा प्रतिस्पर्धा गरौँ, देशलाई अगाडि बढाउने कुरामा प्रतिस्पर्धा गरौँ। अब प्रतिस्पर्धा गाली गलोचको होइन, भाषणको होइन, कामको प्रतिस्पर्धा हुनुपर्दछ। त्यस कारणले भाषणमा पनि धेरै समय खर्च नगरौँ, म यही आग्रह गर्न चाहन्छु। र सबै मिलेर देश बनाउने हो। आज नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार जनताले विश्वास गरेर जनमत दिएर बनेको सरकार छ। तर यो सरकार छ, हामी सरकारमा छौँ। कसैलाई अन्याय गर्नका लागि, कसैलाई अपमान गर्नका लागि सरकारमा छैनौँ। हामी सरकारमा छौँ, देश र जनताको पक्षमा काम गर्नका लागि सरकारमा छौँ। हामीलाई यो कुरा पनि थाहा छ, 5 वर्ष पछाडि चुनाव आउँछ, जनताले हामीले के काम गर्यौँ, ठिक गर्यौँ कि बेठिक गर्यौँ, त्यो बेला फैसला गर्दछन् भन्ने कुरा राम्रोसँग बुझेर अहिले हामी सरकारमा छौँ। हामी सरकारमा छौँ। हामी यो मुलुकमा सुशासन कायम गर्नको लागि, अव्यवस्थालाई समाप्त पार्नका लागि हामी सरकारमा छौँ। कतिपय अव्यवस्थाहरू, कतिपय अराजकताहरू, कतिपय नराम्रा कुराहरू पनि हामीले सुनिरहेका छौँ। चाहे हिंसा र बलात्कारका घटनाहरू पनि हामी सुनिरहेका छौँ। म सरकारको मन्त्रीका हिसाबबाट तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो सरकार मुलुकमा सुशासन कायम गर्न चाहन्छ, कुनै पनि प्रकारका अपराधीहरू, अपराधीको कुनै पार्टी हुँदैन। अपराधी अपराधी नै हो, अपराधीको कुनै जात हुँदैन, अपराधी अपराधी नै हो। त्यो अपराधी टाउको उठाएर हिँड्न सक्ने अवस्था हामी सिर्जना हुन दिने छैनौँ। अपराधीहरूलाई सजायको कारबाहीको दायरामा ल्याएर हामी अगाडि बढ्नेछौँ। म यो विश्वासका साथ भन्न चाहन्छु। कमी कमजोरीहरू छन्, हामी त्यसलाई हटाउँछौँ, तर म फेरि विश्वासका साथ भन्न चाहन्छु, जब कुशासनलाई समाप्त पार्ने सिलसिलामा, अराजकतालाई समाप्त पार्ने सिलसिलामा कतिपय तत्त्वहरू देखिने हुन्छ, कतिपय अराजकताहरू, कतिपय अव्यवस्थाहरू, कतिपय घटनाहरू देखिन्छन्, तर ती क्षणिक हुन्। त्यसलाई ठिक बनाएर हामी एउटा बलियो सुशासन दिन्छौँ। यसका लागि सबै, के प्रतिपक्ष के सत्तापक्ष, हामी सबै मिलेर चाहिँ काम गर्नुपर्दछ। हामी सबै मिलेर मुलुकको समृद्धि र विकासमा अगाडि बढ्नुपर्दछ। म यही आग्रह गर्न चाहन्छु। प्रदेश सभाको मान्य सदस्यज्यू, मेयर साहबहरू, यहाँका विकासका सन्दर्भमा, कामका सन्दर्भमा कुनै पनि कुराहरू गर्नका लागि म एकदमै तपाईँहरू साथसाथै काम गर्न रेडी छु। एउटा सङ्घीय सरकारको मन्त्री हो, तर त्योभन्दा पनि यही प्रदेशको एउटा जनप्रतिनिधि भएको हुनाले सँगै हातमा हात मिलाएर अगाडि बढ्ने अठोट पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूबाट बोलाउनु भयो, समयमा आउन सकिनँ, छिटो जानुपर्ने भयो, क्षमा चाहन्छु र बिदा हुन्छु। धन्यवाद।